दर्शकबिन, यति बेला तपाईँ परिवर्तन मिडिया हेरेर बसिराख्नु भएको छ। म छु पवित्र लामा। फ्रेममा तपाईँले कुलसाङ बहिनी रोइराखेकी छिन् होइन। उहाँको बुवा सिन्धुपाल्चोकको स्याउलेमा स्थानीयबाट उमाथि निर्घात कुटपिट भएको थियो र धेरैजनाले उसको अवस्थाको बारेमा अपडेट गराउनु भनेर भन्नुभएको थियो। आज कुवेतमा रहनुभएका दीपक योन्जन को अभियानबाट उहाँलाई 1,29,000 सहयोग प्राप्त भएको छ। त्यस पश्चात उसको आँखामा आँसु किन देखिरहेको छ थाहा छ तपाईँहरूलाई? उसको मनको घाउ त अझै पनि निको भएको छैन नि त। शरीरको घाउ पो बिस्तारै यसरी पुरिँदै गएको छ होइन, तर उसको मनको घाउ निको भएको छैन। आज उसलाई कुटपिट गरेर हिरासतमा राखेका व्यक्तिहरूलाई धरौटीमा छुट्दैछ रे भन्ने गाईगुई उसले सुन्न थालेपछि ऊ रुन थालेको छ क्या। उसलाई मानसिक रूपमा एकदमै धेरै असर परेको छ। ऊ सानो 11 वर्षको भए पनि ऊ एकदमै बुझ्ने भइसकेछ। त्यो हामीले अहिले उहाँलाई भेट्दा फिल गरिराखेका छौँ। आज ऊ सिन्धुपाल्चोकको स्याउलेबाट गाडी छोडेर काठमाडौँसम्म आइपुगेको छ। आज हाम्रो परिवर्तन मिडियाको कार्यालयमा नै उसलाई यो सहयोग हस्तान्तरण पनि गरेका छौँ र उहाँको बुवा तपाईँले देखिराख्नु भएको छ। ऊ अघिदेखि नै बोल्न खोजिरहेको छैन, एकदमै धेरै रोइराखेको छ। उसलाई पिट्ने मान्छेलाई छोड्दैछ अरे भन्ने कुरा सुनेर ऊ रोइराखेको छ। प्रशासनको गम्भीर ध्यान आकर्षण होस्। यदि उसलाई भोलि तलमाथि केही भयो भने आम दर्शकले प्रश्न चिन्ह तपाईँहरूमाथि उठाउँछ। त्यो प्रश्नको जवाब तपाईँहरूसँग हुन्छ कि हुँदैन त्यो मलाई थाहा छैन है। म उहाँको बुवासँग थोरै कुराकानी गर्न चाहन्छु। नमस्ते बुवा, सिन्धुपाल्चोकदेखि आउनुभयो है?
हजुर नमस्कार। हजुर, सिन्धुपाल्चोकदेखि आएको।
के छोरीलाई पिट्नेलाई छोड्दैछ अरे?
खोइ त्यस्तो हल्ला सुन्यो तल चोकमा आउँदाखेरि, अनि त्यही यसले सुनेर त्यस्तो रोएको हो कि।
ए उसैले सुनेको?
हामी बाउछोरी आउँदै थियो, अनि यस्तो यस्तो गर्ने रे, गर्छ अरे, उनीहरू ढलुटीमा छुट्टिन्छ अरे भने। अनि हामीले छोरीले होइन, अर्को गाउँलेहरूले चाहिँ।
छोरीले भनेको तपाईँलाई? ए अर्को गाउँलेले चाहिँ सुनाएको?
हजुर, हामी दुईजना चाहिँ काठमाडौँ आउँछु भनेर आएको थियो, गाडी चढ्नु, बाटोमा गाडी चढ्नुलाई।
ए अँ
अनि त्यसो भन्यो, त्यसो भनेपछि चाहिँ अब यसलाई चाहिँ के फिल भयो कि, अनि त्यस्तो छोड्दैन, त्यस्तो छोड्दैन, तल दिदीलाई, प्रीति दिदीलाई भन्छु, हामी मिडियालाई भन्छु भनेर चाहिँ मैले त्यसो भनेर आयो।
त्यही भएर रोइरहेछ,
अनि यहाँ आएपछि त रुनु थाल्यो।
रोएको रोएकै छ है।
हजुर,
उसलाई के लाग्छ तपाईँको छोरीलाई मानसिक रूपमा एकदम असर परिरहेको हो जस्तो लाग्छ हो
खै मेरो विचारमा चाहिँ त्यो अब उसको अब हातै ठुलो छ त्यो रमेश भनेको, पिट्ने भयो।
पिट्नेको?
अनि त्यहाँबाट एक झापड गालामा हानेर यो तानेर, यो तान्दाखेरि चाहिँ अलिकति के असर पऱ्यो कि जस्तो लाग्यो मलाई। त्यहाँबाट अनि धुलिखेलमा के भन्छ हस्पिटल पनि ल्यायो, त्यसको रिपोर्ट सिपोर्ट पनि देखाउँदैन, दुई तिनचोटि मागिसकेँ मैले। अनि अस्ति चाहिँ अब त्यो पनि भित्र थुन्यो अरे भन्ने कुरो चाहिँ सुनेको थियो मान्छेले भनेको कुरो, अब हो कि होइन। अब
भनेपछि यो गालामा चाहिँ त्यत्रो ठुलो हातले हान्दाखेरि चाहिँ अनि यो तानेको भन्नुभएको यसको यो यस्तो ए यस्तो यस्तो तानेको।
यो तानेर हजुर यस्तो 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 हजुर, यो चाहिँ यसरी तान्यो अरे, पहिला झापडा हान्यो अरे। अनि त्यही भएर चाहिँ त्यतिखेर चौकीमा त्यसको श्रीमतीहरू थुनेर बेलुका कहिले जुरुक्क उठ्ने, कहिले त्यतिकै हेरेर बसेको थिएँ कि। अनि मैले भोलिपल्ट नै गएर यस्तो यस्तो भयो भनेपछि अनि धुलिखेल पठायो त्यो पुलिसले। धुलिखेल पठाएपछि अनि त्यो रिपोर्टहरू चाहिँ मलाई दिएन मेरो हातमा। मैले चाहिँ त्यो रिपोर्ट
रिपोर्टै दिएन।
दियो भने एकचोटि चाहिँ त्यहाँ चौतारामा चेकअप गर्नु लाउँ भन्ने विचार गरेको थियो।
ओके, तपाईँहरूसँग पैसा पनि थिएन, अहिले अब सहयोगहरू पनि आइराखेको छ। त्यो सहयोगले चाहिँ कुलसाङलाई चेकअप पनि गर्नु होला होइन। विशेष तपाईँहरूलाई दुःख लागेको चाहिँ उसलाई जो मान्छेले निर्घात कुटपिट गर्यो, तपाईँहरूमाथि अन्याय गर्यो, त्यो मान्छेलाई चाहिँ यति छिटै हिरासत मुक्त गर्दैछ भन्ने कुरा सुनेर चाहिँ दुःख लागेको हो।
त्यो सुनेर चाहिँ यसलाई चाहिँ अब त्यस्तो भएको जस्तो लाग्यो मलाई पनि दुःख त दुःख लाग्यो।
तपाईँलाई पनि दुःख लाग्यो होला नि त।
अनि त्यहाँबाट हजुरहरूले सोध्न आएको हो।
के भन्नुहुन्छ तपाईँ प्रशासनलाई के भन्नुहुन्छ?
अब प्रशासनले त अब त्यस्तो गरी अब गरिब गुरिबको त न्याय नपाउने हो कि के हो भन्नुपर्ने चाहिँ मेरो विचारमा छ। अब पैसा ढलुटी राखेर निस्किन पायो भने अब अरूहरूले पनि निस्किन सक्छ होला जस्तो लाग्छ होइन। अब एकचोटि सोधौँ प्रशासनलाई के भन्ने रहेछ उहाँहरूले भन्ने कुरो चाहिँ छ।
यदि भोलि अब उसलाई डर चाहिँ कहाँनिर पनि हुन्छ भने त बच्चा हो नि त ऊ त होइन, उसको दिमाग त कलिलो छ नि त, ऊ त्यति धेरै भास्ट सोच्न सक्ने भइसकेको छैन।
हजुर,
उसलाई त्यस्तरी पिट्ने मान्छेहरू बाहिर निस्क्यो भने उसले त त्यो आँगन वरिपरि बजार जाँदा कतै त उसलाई देख्छ नि त, त्यो मान्छेलाई देखिरहेको छ नि। अझ ऊमाथि चाहिँ अझ केही हुने हो कि भन्ने डर पनि त उसलाई हुनसक्छ नि त, होइन?
देख्ने भन्दा पनि उसको श्रीमती चाहिँ अब त्यो टोलको बाघै हो।
ए बाघ
अब बुढा छोरी उसको तहमा बस्नुपर्ने हो उसको चाहिँ। अनि उसलाई सजाय नपाइकन ढलुटी राखेर चाहिँ निकाले भने अब यसलाई चाहिँ अब मलाई त्यत्रो पिटाइ खाँदा पनि पैसा खनाएर चाहिँ निकालेछ भन्ने हिसाब भएर चाहिँ उसलाई दुःख लाग्यो कि जस्तो लाग्यो मलाई।
निकाल्यो भने के गर्नुहुन्छ? अब दुःख पनि त लाग्छ नि तपाईँको, होइन? होइन दर्शकवृन्द, तपाईँहरूले पनि तपाईँहरूको कमेन्टले अनि तपाईँहरूको सेयरले पनि प्रशासनलाई दबाब जान सक्छ, होइन? त्यो दबाब दिनुपर्छ जस्तो लाग्छ। अहिलेको यो समयमा पनि एउटा 11 वर्षको एउटा बच्चालाई गरिब भनेर बोल्न सक्दैन भनेर चाहिँ ऊमाथि चाहिँ यस्तो प्रकारको अन्याय, यो दर्दनाक अन्याय गर्नु चाहिँ यो गलत हो है। प्रशासनले कुन आधारमा कुन के कसरी अनुसन्धान गरेर चाहिँ उनीहरूलाई धरौटीमा छोडिदिएछ भन्ने खबर यो सुन्नमा आएको हो। भोलि यो तपाईँहरूले त्यो कार्य गरिसके पश्चात कस्तो खालको कदम उठाउनुपर्छ त्यो आम दर्शकले निर्णय गर्ला, त्यो हाम्रो हातमा पनि छैन, होइन? तर तपाईँहरूले एकपटक सोच्नु चाहिँ पर्छ कि 11 वर्षको कलिलो बच्चामाथि निर्घात कुटपिट गर्ने व्यक्तिलाई बाहिर निकाल्दै गर्दा, त्यो पनि एकजना मात्र होइन, तीन तीनजना व्यक्तिलाई बाहिर निकाल्दै गर्दा उसको समाजमा उसको सुरक्षाको जिम्मा कसले लिन्छ र उसको मानसिक अवस्थाको जिम्मा कसले लिन्छ? यो प्रति तपाईँहरू जिम्मेवार छ कि छैन? तपाईँहरू जस्तो व्यक्ति यदि जिम्मेवार नै नभइकन तपाईँले त्यो हदसम्म जानुहुन्छ भने त हामीले भन्नु केही पनि छैन, होइन? तर तपाईँहरू जिम्मेवारी हुनुपर्छ। प्रहरी जनताको साथी प्रशासन भन्छन्, तपाईँहरू यो प्रति तपाईँहरूले गम्भीर ध्यान आकर्षण गर्नु भएन भने चाहिँ यसको परिणाम चाहिँ तपाईँहरूले अलिक गलत नै पाउनुहुन्छ जस्तो लाग्छ हामीलाई, होइन? हामी पनि उनीहरूलाई यस्तो प्रकारको अन्याय अत्याचार गर्ने मान्छेलाई चाँडोभन्दा चाँडो रिहाई गर्नु समाजको लागि पनि घातक हुनसक्छ। ऊ त त्यही समाजमा बस्ने छोरी हो, होइन? त्यही भएर यो प्रति तपाईँहरूको एउटा व्यवहारिक हिसाबले, एउटा मानसिकताको हिसाबले पनि, तपाईँहरूले नैतिकताको हिसाबले पनि हेर्नुपर्ने विषय हो यो, होइन? यसलाई कानुनी पाटोबाट त उसलाई अझ कडा कारबाही हुनसक्छ। एउटा उनीहरू अलिकति पावरफुल, अलिकति बलियो भइदिएको भए उनीहरू यो यहाँसम्म चाँडै निस्किन्छ भन्ने खालको कुरा पनि सुन्नमा आउँदैन थियो होला। तर उनीहरू आफै निरीह छ, उनीहरूको लागि बोलिदिने मान्छे छैन, उहाँहरूको लागि गरिदिने मान्छे छैन भनिसके पश्चात यसको जिम्मेवारी त, आधा जिम्मेवारी त प्रशासनले पनि त लिनुपर्छ नि। यति बेला आम दर्शकले यही प्रश्न गरिराखेको छ तपाईँहरूमाथि, होइन? त्यही भएर यसमा चाहिँ तपाईँहरू गैर जिम्मेवार खालको जवाब दिएर पन्छिने यो खालको निर्णय चाहिँ गर्नु गलतै हो भन्छु म चाहिँ। आज ऊ रोइराखेको छ, होइन? उसको आँसु पुस्दिन, उसको भविष्य सुनिश्चित गर्न देश विदेशका आम नागरिकले उसलाई सहयोग गरे तापनि उसको मनमा लागेको घाउ र उसको शरीरमा लागेको दाग कहिले पनि मेटिँदैन र त्यो हतपति मेटिँदैन। ऊ ठुलो भएर ऊ जे बने पनि उसले कतै न कतै त्यो घाउले उसलाई दुखाइरहन्छ, पोलिरहन्छ क्या, होइन? त्यही भएर चाहिँ आम दर्शकले पनि कुलसाङको न्यायको लागि सबैजनाले आवाज उठाउनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उसको घाउ अझै पनि निको भइसकेको छैन, हेर्नुहोस्। हातमा जुन झिर आगोमा बालेर उसलाई डामेको थियो त्यो घाउ बिस्तारै पुरिँदै गएको छ। उसको ओठमा पनि डामेको थियो, खोइ देखाउ त, यहाँ यो घाउ निको हुँदैछ। उसको ढाडमा पनि छ, उठ त। उसलाई यो लुगाधरि पनि कृति दिदीले किनिदिनु भएको, यो लुगा पनि उसलाई लगाइदिँदाखेरि चाहिँ उसलाई गाह्रो परिराखेको थियो क्या। उता देखाउ त एकचोटि, दर्शकलाई देखाउ त। ल ल हेर्नु न, उसको घाउ चाहिँ अझै पनि यसरी यो के अरे छाला नै गएको छ क्या है। शरीरमा लागेको यो हुन्छ नि आगोले पोलेको दाग त मेटाउन वर्षौँ लाग्छ, अनि उसको मनमा लागेको दाग हतपति मेटिन सक्ला र? मेट्दैन नि त। आफ्नै बाउआमाको एक थप्पड नभेटेको उसले, बिचरा उसले आमा त गुमाइन होइन, बाउको पनि अलिकति सानो एउटा कुटाइ नभेटेको मान्छे, एउटा परको एउटा गाउँको मान्छेले उसलाई यति धेरै पिट्दाखेरि कति पीडा भयो होला। त्यो पीडाको हामी महसुस मात्र गर्न सक्छौँ, भोगाइमा त उसले भोग्या हो होइन। त्यही भएर चाहिँ यस्तो खालको गतिविधि नहोस् भन्नको लागि पनि हामीले यो भिडियो सम्प्रेषण यति बेला गरिराखेका छौँ। प्रशासनलाई पनि दबाब, सिन्धुपाल्चोकको चौतारामा रहेको प्रहरी कार्यालयबाट यो विषय, यो केसलाई हेरिराख्नु भएको छ। सुन्नमा आएको त्यही प्रहरी चौकीमा चाहिँ खाना बनाउने काम चाहिँ उहाँलाई पिट्ने श्रीमतीको श्रीमानले गर्नुहुन्छ अरे हो, खाना बनाउनुहुन्छ अरे उहाँले त्यहाँ,
हजुर हजुर, डिएसपीको खाना बनाउनुहुन्छ।
ए डिएसपीको खाना बनाउनुहुन्छ।
हजुर,
त्यो हिसाबले पनि न्याय पाउँदैन भन्ने खालको मनमा पस्यो होला चिसो है।
खै अब त्यस्तै त होला, अब बोल्नु यसको बोल्ने मान्छे छैन, म यस्तो यस्तो अब पावरफुलको खाना पकाउने मान्छे भनेर चाहिँ खास गरी अरूले पिटे पनि उसले त त्यसरी पिट्नु हुँदैन, कानुन सानुन सबै उसलाई थाहा थियो। उसले अब झापड हानेर चाहिँ यो कानको छेउको कपाल तान्नुभएको अरे।
अहिले त उसलाई चाहिँ चौकी राखेको छ कि छैन?
उसलाई खै हिजोदेखि राख्यो भन्ने कुरो चाहिँ सुन्थ्यो, खै त्यसो भनेको जारी दिएको छ घरमा चाहिँ हिजोदेखि चाहिँ आएको छैन त्यो।
राखेको छ नि। तपाईँ जारी त दिनुभएको छ नि होइन? ए प्रहरीलाई खाना बनाउने मान्छे हो नि त उसलाई पिट्ने।
हजुर
सरकारी जागिरे जागिरे त होला नि होइन?
हजुर हजुर।
प्रहरी भने त अब सरकारको नै हुन्छ होइन? अब एउटा सम्बन्धित ठाउँमा बसेको मान्छे, एउटा सरकारी जागिर खाने मान्छेको बुद्धि दिमाग त्यो हो। तपाईँको छोरी कुल्साङको ठाउँमा भइदिएको भए के गर्नुहुन्थ्यो? तपाईँको बच्चा भइदिएको भए के गर्नु? तपाईँको बच्चालाई तपाईँ एक लफडा हान्न सक्नुहुन्न होला के? अनि अर्काको बच्चालाई हान्ने हिम्मत र आँट कसरी आयो? अलिकति नैतिकताहीन मान्छे हुनुहुँदो रहेछ तपाईँ चाहिँ होइन? अब यो तपाईँ पनि भन्न मन लागेको थिएन, अब हामी त अब रेस्पेक्ट गरेरै बोल्छौँ त्यो हो। अब तपाईँ पुलिसलाई खाना बनाए पनि, जसलाई खाना बनाए पनि तपाईँले अपराध गरे हो होइन? तपाईँ समाजको अपराधी हो र तपाईँ जस्तो अपराधीलाई कारवाही हुनुपर्छ। अझ नैतिकताको हिसाबले मलाई पनि हिरासत राख्नुपर्छ भनेर जानुपर्ने मान्छे हो तपाईँ होइन? उसलाई कुट्ने मान्छे, अझ विशेष पुलिसलाई खाना बनाउने मान्छे होइन? तपाईँबाट यस्तो प्रकारको घटना समाजले अपेक्षा गरेका थिएन। तपाईँ जतिको मान्छेले समाजलाई चाहिँ सकारात्मक राम्रो म्यासेज दिनुपर्ने हो, तर तपाईँकै कारणले अन्य आम समाजका मान्छेहरूप्रति पनि प्रश्न चिन्ह खडा भएको छ के है। अब के भन्ने त्यस्तो मान्छेलाई? तपाईँलाई भेट्यो भने दर्शकले पनि पिट्छ होला क्या। कतिजनाले कमेन्ट गर्नुभएको छ उसको लागि त, कतिजनाले उसको लागि बोलिदिएको छ होइन? अहिलेको समयमा अहिलेको समाजमा पनि यस्तो प्रकारको घटनाहरू घटिनु, त्यसमाथि पनि सरकारी कर्मचारीहरू नै समेटिनु भनेको त यो एकदमै खराब हो, यो गलत हो यो है। अब एउटा इस्यु भनेको चाहिँ उनीहरूलाई धरौटीमा छुट्न लागेको छ अरे भन्ने खालको खबर प्राप्त भएको कारणले हामीले यसलाई अझ बढी प्रोत्साहन दिइराखेका छौँ। यस्तो प्रकारको कार्य चाहिँ प्रशासनबाट यति छिटो चाहिँ हुनु हुँदैन है। अदालतबाट अथवा कहाँ जान्छ यसलाई अब 24 दिन पुगेपछि त धरौटी खुल्छ होला नि दिदी, धरौटी खुल्ने अथवा कारागार जाने भन्ने हुन्छ। अब यस्तो गर्ने मान्छेलाई तपाईँहरू 24 दिनपछि धरौटीमा छुट्ने अथवा कारागार पठाउने त्यो प्रहरीले गर्ने अदालतले गर्ने निर्णय होला। तर पनि यो विषयलाई चाहिँ अलिकति गम्भीरतापूर्वक लिएर चाहिँ उनीहरूलाई कारागार चलान गरिनुपर्छ भन्ने हाम्रो भनाइ हो र त्यस पश्चात अदालतले गर्ने फैसला त्यो पछिको कुरा हो। तर यति छिटै उनीहरू निस्किनु भनेको उसको आलो घाउमाथि फेरि नुन छर्किनु जस्तै हो है। प्रशासनले यसलाई एकदमै गम्भीरतापूर्वक लिनु होला। भर्खर भर्खर पुरिन लागेको, भर्खर भर्खर निको हुन लागेको घाउमा नुन छर्किँदाखेरि कस्तो हुन्छ भनेर तपाईँले एकपटक महसुस पनि गर्नुहोला भनेर भन्न चाहन्छु। हामी आवाज उठाउन चाहन्छौँ। हामी छिटै पुनः सहयोग लिएर, बहिनीको लागि सहयोग लिएर कृति गोले समाजसेवी दिदी र हाम्रो प्रेमदोङ भाइ र हाम्रो टिम चाहिँ पुनः सिन्धुपाल्चोक आउँछौँ र पुनः हामी खबरदारी गर्नेछौँ। प्रशासनलाई पनि खबरदारी गर्नेछौँ, अदालतलाई पनि खबरदारी गर्नेछौँ। तपाईँहरू यो केसलाई कसरी हेरिराख्नु भएको छ, तपाईँले जति सहज रूपमा हेरिराख्नु भएको छ त्यति सहज छैन यो केस है। एकदमै गम्भीर छ यो विषय र समाजले र समाजको आम मानिसले हेरिराख्दाखेरि पनि एकदमै गम्भीरतापूर्वक हेरिराख्नु भएको छ उहाँहरूले चाहिँ। म त्यही भन्न चाहन्छु। र आम दर्शक जसले हेरिराख्नु भएको छ, तपाईँहरूले जति माया गर्नुभयो कुल्साङ बहिनीलाई र कुल्साङ बहिनीको भविष्यको लागि तपाईँहरू सबैजनालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आम तपाईँ दर्शक चाहिँ कुल्साङको लागि भगवान रूपी नै हो, त्यही भएर आम दर्शकलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अन्तिममा केही छ भन्नुपर्ने बुवा?
अन्तिममा त अब खै केही पनि छैन हजुर, त्यति हो।
तपाईँहरूलाई माया गर्ने दर्शकहरूलाई के भन्नुहुन्छ तपाईँलाई सहयोग गर्नेलाई?
ए हजुर। ए सहयोग गर्नेहरूलाई त हजुर हृदयदेखि नै धेरै धेरै धन्यवाद छ। मेरो छोरीको लागि त्यति सहयोग गर्नुभयो हजुरहरूले। के भन्छ, हजुरहरूले सहयोग गरेर यसको भविष्यको लागि भनेर चाहिँ धर्म गर्नुभयो, त्यसमा धेरै धेरै धन्यवाद दिन्छु हजुरहरूलाई।
ल हस्, ल अन्तिममा ल बाई गरिदेऊ न त, नबोले पनि है।
बाई गर्नु।
उसलाई चाहिँ एकदम पीडा भइराखेको छ कि उसलाई पिट्ने मान्छेलाई निकाल्छ भनेर। ऊ त त्यही समाजमा बस्ने हो नि त, अनि उसलाई पिट्ने मान्छे उसले अगाडितिर देख्यो भने चाहिँ अलि पछि भए त उसको घाउ त निको हुन्छ नि त, उसले बिर्सिन्छ नि त।
निकाल्दैन भनेको।
होइन।
यस्तो गर्दैन
तर अहिले भर्खरै मात्र अब पुरिन लागेको घाउमा त नुन छर्किनु जस्तै हो नि त, उनीहरूलाई चाँडै निकाल्नु भनेको त।
यिनीहरूले के यिनीहरूले
त्यही भएर पनि उसलाई चाहिँ एकदमै पीडा भइराखेको छ, ऊ रोइराखेको छ है।
अब यो ऊ त प्रहरीमा पुग्छ कि बाहिर त्यति गरिदियो
ल बाई गरिदेऊ सबैलाई दर्शकलाई, ल ल है, ल ल ओके, ल नमस्ते गरिदेऊ ल सबैजनालाई।
ल नमस्ते नमस्ते
ल तिमी चिन्ता नल्याऊ, नरौ, तिमीलाई पिट्ने मान्छेलाई अहिले निकाल्न दिनु हुँदैन है, हामी छौँ ल, आम दर्शक पनि छ तिम्रो साथमा है त।
हस्।
परिवर्तन सम्भव छ। सत्य तथ्य निष्पक्ष समाचारको लागि परिवर्तन मिडिया।